नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी व्यवसायी उद्योगी मनोज केडियासँग कुराकानी गर्न गइरहेका छौँ। केडिया अर्गनाइजेसनका प्रबन्ध निर्देशक मनोज केडिया विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर आफ्नो व्यवसाय उद्योगहरू सञ्चालन गरिरहनु भएको छ। सानो उमेरदेखि नै व्यवसायिक घरानामा सम्पर्क भएको कारणले गर्दाखेरि पनि मनोज केडियालाई अहिलेको समयमा आफ्नो उद्योग र व्यापारलाई अगाडि बढाउनको लागि त्यति कठिन भएन र पनि व्यवस्थापनमा जुन आफ्नो भूमिका छ त्यसलाई सही रूपमा पालना गर्ने र अनुशासित भएर काम गर्ने हो भने एकपछि अर्को गर्दै सफलता हासिल गर्न सकिन्छ भन्ने उदाहरण मनोज केडियाले दिएका छन्। र व्यस्त व्यक्तिले अझै थप काम खोजिरहेको उदाहरण पनि मनोज केडिया मार्फत हामी थाहा पाउन सक्छौँ। आजको कार्यक्रममा हामी मनोज केडियासँग कुराकानी गर्न गइरहेका छौँ। अनुसार कार्यक्रममा स्वागत गरौँ। स्वागत छ केडिया सर यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि। गुड मर्निङ र
अनि आज अब जसरी अहिले अब लकडाउन केही खुकुलो भए तापनि हामी पूर्ण लकडाउन खुलाकै अपेक्षामा छौँ र पनि आफ्नो दैनिकी अगाडि बढाउनु पर्ने यो एउटा कठिन बाध्यता पनि छ।
जति पनि एभिन्यू टेलिभिजन।
विश्वभर जुन महामारीको रूपमा कोरोना देखिएको छ, नेपाल पनि अछुतो रहन सकेको छैन। यहाँको दिनहरू चाहिँ कसरी व्यतीत भइरहेछ पछिल्लो समयमा?
पछिल्लो समयमा हालसाल आएर त केही दिन अफिसहरू दैनिक रूपमा अफिसहरू जान सुरु गरिएको छ होइन, तर पछिल्लो समयमा त बढीभन्दा बढी भनौँ कि अब हामीले टेलिभिजन, नेटफ्लिक्सहरू हेर्ने, घरमा खाना बनाउने, खाने, केही किताबहरू पढ्ने, रमाइलो गर्ने, तासहरू खेल्ने र प्लस तपाईँको के भन्ने हो भने यो धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तिहरूसँग वेबिनारमा मिटिङहरू भइराखेको, उहाँहरूको न्युज भ्युजहरू सुन्न पाउने, इन्टरेक्ट गर्न पाउने, यही भइराखेको थियो। फ्यामिलीसँग अझै क्लोजली बच्चाहरूसँग आमासँग कुराहरू गरिराख्ने।
भनेको यो एउटा अहिलेको यो विषम परिस्थितिमा पनि यहाँहरू जस्तो व्यस्त जीवन बिताउने व्यक्तिहरूलाई यसले एउटा सुनौलो मौका पनि प्रदान गरेको जस्तो यहाँले अनुभूति चाहिँ लागिरहेको छ।
केही न केही रूपमा अब त्यसलाई कस्तो भनौँ, अब त्यसलाई अनुभूति मैले सोच्ने गर्थेँ कि भाइ कुनै बेला अब भोलि गर्नलाई केही रहेन भने के गर्ने होला त। त्यति बेला त यही सोचिन्थ्यो कि भोलि जब गर्नै केही छैन भने त त्यो दिन मेरो जीवनको अन्त दिन भइदिए पनि हुन्थ्यो। तर यतातिर आएर लाई आज गर्नलाई केही छैन, भोलि गर्नलाई केही छैन, त्यही पनि हामीले जीवन बाँच्नै पर्ने रहेछ। त्यो जीवन, त्यो समयलाई कसरी चाहिँ नि बेस्ट युज गर्न सकिन्छ आफ्नो लागि र आफ्नो परिवारको लागि र समाजको लागि, त्यतातिर गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
अब जस्तो यो उच्च घरानाहरूको त एउटा यो अवसर, यसले एउटा चाहिँ आफन्त आफ्नो चाहिँ परिवारसँग नजिक हुने अवसर जुटाइरहँदाखेरि जुन एउटा दैनिकीमा आफूलाई समाहित गर्नुपर्ने, हरेक काम पल पलको काममा चाहिँ समाहित गर्नुपर्ने र त्यही दिनको कमाइले नै आफ्नो चाहिँ पेट पाल्नुपर्ने अवस्था सिर्जना गर्नुपर्ने जुन एउटा परिपाटी छ नेपालमा, त्यो देख्दाखेरि चाहिँ यहाँहरूलाई कस्तो लाग्छ? एउटा यहाँको जो यो समयको अवसर त यो दुर्लभ अवसर यहाँहरूले व्यतीत गरिरहनु भएको छ, तपाईँभन्दा फरक जुन समाजलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, अब त्यो हरेक समाजलाई आखिर कोही न कोहीसँग जोडिएको छ, गाँसिएको छ होइन। आज कतिपय हामीसँग काम गरिराखेका भनौँ कि हाम्रा चाहिँ नि जति पनि कामदारहरू छन्, हाम्रा अफिसमा काम गर्ने जति पनि हाम्रा अफिसर्सहरू छन्, उहाँहरूको पनि सँग जुन छ आखिर उहाँको समस्यालाई हामीले आफ्नो समस्या र उहाँसँग उहाँको अप्ठ्यारोलाई हामीले नबुझेर त्यसलाई चाहिँ नि हेरेर नहिँड्ने हो भने हामी अगाडि बढ्न सकिन्नौँ। समाजलाई र हरेक अङ्गलाई जो जहाँ जोडिएको छ त्यसलाई अगाडि लिएर बढेको छ जस्तो मलाई लाग्छ यस्तो कठिन परिस्थितिमा। र थोरै या धेरै भयो भने पनि जो बिल्कुलै जोडिएर नरहेको व्यक्तिहरूलाई पनि समाजसेवाको मार्फतबाट आफूले गर्न सक्ने चाहिँ नि आफूले दिन सक्ने सहयोगबाट पनि त्यस्ता व्यक्तिहरूलाई सहयोग पुगेको छ। र त्यसरी हामीले एक अर्कासँग बाँधेर यो कठिन परिस्थितिमा सम्पूर्ण मानव जीवन नै अगाडि बढेको जस्तो मलाई लाग्छ।
र कतिपय अवस्थामा चाहिँ आफै कमाऊ, आफै लाउँ, आफै मात्रै खाउँ भन्ने सिद्धान्तबाट पनि मान्छे अगाडि बढेको देखिन्छ। केडिया अर्गनाइजेसनले विभिन्न सामाजिक सेवाहरू पनि आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छ। यो जुन मानिसको स्वभाव त हरेक व्यक्तिमा हरेक चाहिँ क्षेत्रमा फरक हुने कुरा भयो। केडिया अर्गनाइजेसनले सामाजिक सेवामा पुर्याइरहेको योगदानलाई सम्झिँदाखेरि चाहिँ कस्तो तपाईँलाई अहिलेको समयमा झन् बढी खाँचो भएको जस्तो महसुस हुँदैन?
होइन, अब संयोगले भनौँ कि म एउटा यस्तो परिवारमा जन्मिन गएँ जसमा समाजलाई सँगै हिँड्नुपर्छ र समाज तिमी एउटा समाजको एउटा अङ्ग हौ भनेर सुरुदेखि नै शिक्षा दिइयो, होइन? र त्यो मूल्य मान्यता लिएर हामी अगाडि बढिराखेको हुनाले र यस्ता किसिमका विषम परिस्थितिहरू विगतमा पनि थुप्रै पटक हाम्रो अगाडि आए र ती हरेक स्थितिमा परिस्थितिमा हामीले समाजको हरेक अङ्गलाई लिएर अगाडि बढेका थियौँ र हामीलाई पनि आफ्नै पनि चाहिँ नि अप्ठ्यारो बेला आउँदाखेरि पनि समाज हाम्रो लागि उभिएको थियो र हामीलाई सहयोग गरेको थियो। र त्यो कुरालाई पनि हामी त्यत्तिकै महत्त्व दिएर सम्झिन्छौँ र त्यही रूपमा हामीले समाजलाई लिएर अगाडि बढेको हुनाले त्यो मूल्य मान्यतालाई पूर्ण रूपमा विश्वास गर्ने भएको हुनाले हामीलाई दुःख भनेको दुःख लागेको छैन, सुख भनेको पनि धेरै रमाएर या त्यसमा चाहिँ नि विभोर भएर हामी बसेका छैनौँ।
भनेको परिस्थितिलाई सामना गर्दै परिस्थितिलाई सहज बनाउनको लागि जुन यो परिस्थितिबाट पछाडि नहटिकन यसलाई कसरी सहज बनाउन पर्छ भन्ने हिसाबमा नै यहाँहरू पनि अगाडि बढिरहनु भएको छ।
यसलाई समय हजुर,
अब केडिया अर्गनाइजेसनका धेरै क्षेत्रमा यहाँहरूले चाहिँ आफ्नो सहभागिता जनाउनु भएको छ। वित्त क्षेत्र होस् अथवा चाहिँ उद्योग क्षेत्र होस्, त्यसै गरी निर्माण सामग्रीदेखि लिएर किन नहोस्, हरेक क्षेत्रमा यहाँहरूको सहभागिता रहेको छ। र भन्नेले के भन्छन् भने एउटा व्यक्तिले चाहिँ धेरैवटा नाउँमा चाहिँ खुट्टा हाल्नु हुँदैन भन्छन्, तर व्यावसायिक व्यक्तिहरूले चाहिँ धेरैवटा चाहिँ नाउँमा चाहिँ आफ्नो खुट्टाहरू चालिरहेका हुन्छन्। यो एउटा व्यवस्थापन र सफलताको सूत्रलाई चाहिँ यहाँहरूले कसरी अङ्गीकार गरिरहनु भएको छ?
होइन, यो अनुभव नै हो। मलाई लाग्छ कि हरेक क्षेत्र जुन छ, विभिन्न क्षेत्र होस्, कुनै पनि व्यवसायको क्षेत्रमा मूलत एउटै सिद्धान्त, त्यही सिद्धान्तहरूबाट चलेको हुन्छ, होइन? त्यसका तरिका अलिकति भिन्न हुन सक्छन्, तर मूलत सिद्धान्त त म्यानेजमेन्ट र त्यसलाई कसरी चाहिँ नि एउटा टिम वर्क र समय अनुसार हिँड्न सक्ने र अलिकति हामीले दूरदृष्टि राख्ने र अहिलेको समय हेरेर त्यसमा एक्ट गर्ने नै हो, होइन? त हामीले त्यो कुरालाई अङ्गीकार गरेर हिँडेको हुनाले र त्यो विषयवस्तुका जुन विज्ञहरू छन् या एक्सपर्टहरू छन् या त्यसका प्रोफेसनल व्यक्तिहरू छन्, उहाँहरूसँग मिलेर उहाँहरूलाई हायर गरेर उहाँहरूसँग मिलेर काम गरेको हुनाले हामीले विभिन्न क्षेत्रमा सफलता हासिल गर्न सकेको छौँ, होइन? र विज्ञलाई पूर्ण रूपले विश्वास गर्नु, त्यसलाई चाहिँ नि उहाँहरूसँग मिलेर काम गर्नु नै हाम्रो सफलताको चाहिँ नि सूत्र हो जस्तो मलाई लाग्छ।
एउटा यो सफलताको सूत्र यहाँले बताइरहँदाखेरि सङ्गठनको सफलतासँग त्यसमा जोडिएका हरेक व्यक्तिको त्यसमा सहभागिता हुन्छ। एकबाट अर्को व्यक्तिको सहयोग बिना कुनै पनि सङ्गठन अगाडि बढ्न सक्दैन। त्यो सफलताको स्वाद चाहिँ सङ्गठनले मात्रै लिने परिपाटी पनि विकास भएको छ। सङ्गठनमा आबद्ध भएका व्यक्तिहरूलाई बाँड्ने प्रवृत्ति चाहिँ अलिक कम भएको जस्तो पनि देखिन्छ नेपालको सन्दर्भमा हेर्ने हो भने। केडिया अर्गनाइजेसन पनि त्यही भित्र पर्छ कि अलिक फरक छ?
त्यस्तो छैन। ती पुराना दिनहरू चाहिँ गएर जहाँसम्म हाम्रो पुर्खादेखि नै जुन हाम्रो व्यापार व्यवसायको विकास भएको छ, यसमा मेरो बाजे हजुरबाजेदेखि नै उहाँहरूले आफूसँग संलग्न रहेका व्यक्तिहरूलाई सँग मिलेर काम गर्नुभएको र उहाँलाई एउटा एज अ पार्टनरको रूपमा, एउटा चाहिँ नि को वर्करको रूपमा उहाँहरूसँग काम गरेको हुनाले आफ्नो जीवनका साथसाथमा उहाँहरूको जीवनमा पनि परिवर्तन ल्याउनु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई धेरै व्यक्तिले जनमानसले रुचाएको पनि छ। ती कारणहरूले नै गर्दा चाहिँ नि हामी आज यो पोजिसनमा पुग्न सकेका हौँ। उहाँहरूको जुन काम गर्ने तरिका थियो, हुनसक्छ त्यति बेलाको शैली अलिकति फरक होला, तर उहाँले मेरो बाजेले जुन छ एकताका जुन छ पुरै नेपालभरि नै खाद्यान्नको व्यापार गर्नुहुन्थ्यो र उहाँ पुरा नेपालभरि, जबकि नेपालभित्र एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्न पनि सहज थिएन। उहाँले त्यति बेला ट्रकमा होस् या भारतद्वारा होस् नेपालको अर्को भागमा पुग्नुपर्ने, कहीँ हात्तीमै जानुपर्ने, कहीँ पैदल हिँडेर जानुपर्ने, त्यस्तो अवस्थामा पनि उहाँले जुन व्यापारहरू जुन छ, व्यापार व्यवसाय उद्योग चाहिँ नै नेपालभरि फिजाउनु भयो। त्यसको मूलत सिद्धान्त नै पार्टनरसिपको सिद्धान्त थियो। त्यसरी हामी चाहिँ नै अगाडि आएका हौँ र हामीले त्यो उहाँहरूको कदरलाई त्यति बेलादेखि नै मानेको हुनाले आज जो पनि व्यक्तिहरू हामीसँग त्यति बेला संलग्न हुनुहुन्थ्यो, उहाँहरूको पनि एउटा स्तर, जीवन स्तर निश्चित रूपले राम्रो भएको छ। त्यसरी पार्टनरसिप गर्दै जाने हो भने नै हामी चाहिँ नि मानव विकास गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
अब जस्तो यो मालिक र मजदुरको जुन सम्बन्ध नग्रो मासुको जस्तो हुनुपर्ने ठाउँमा कतिपय अवस्थामा अलिक फरक ढङ्गबाट पनि त्यस्तो गुज्रिएको छ होइन?
आजको युगमा यो
यहाँलाई चाहिँ यहाँको जुन धेरैसँग चाहिँ सम्पर्क पनि छ, उठबस पनि छ, नेपालमा चाहिँ यो विषयलाई यहाँले कसरी लिइरहनु भएको छ? मालिक र एउटा मजदुरको सम्बन्ध जुन अहिले हामीले देखिरहेको भोगिरहेको छ त्यो ठिक छ कि यसलाई अलिकति परिष्कृत गर्नुपर्ने यहाँको जुन एउटा चाहिँ भनाइ छ, सुझाव यहाँ चाहिँ के छ?
मालिक र अब भनौँ न कि अब मालिक र मजदुर भन्ने शब्द नै एक किसिमले चाहिँ नि वर्ल्ड वाइड हेर्ने हो भने हराइसकेको छ। र यो अब कसरी हामी चाहिँ नि एकअर्कासँग मिलेर काम गर्छौँ र हामी चाहिँ नि को-वर्करको रूपमा त्यसरी हामी काम गर्ने सुरु भएको छ। झन् अहिलेको यो IT technology युगले त हरेक व्यक्तिलाई चाहिँ नि मालिक बन्ने अवसर पनि दिएको छ। त्यहाँ काम गर्ने पिउनदेखि लिएर भनौँ कि म्यानेजरसम्म जुन छ IT कम्पनीहरूमा र अरू कम्पनीहरूमा एज अ सेयर होल्डर्सहरू पनि हुन्छन् होइन। र यसले एउटा नयाँ आयाम निश्चित रूपमा व्यापारिक जगतमा चेन्ज गरेको छ। र हामीले एकअर्काको मानवले मानवको महत्त्व बुझ्नै पर्छ, उहाँहरूलाई सँगै लिएर हिँड्नुपर्छ जस्तो मलाई लाग्छ। र यो बेला बेलामा यहाँले जुन भन्नुभयो कि यो सौहार्द अलिकति खलबलिन्छ या खलबलाइन्छ, यसमा केही चाहिँ नै स्वार्थी व्यक्तिहरू हुन सक्छन् जस्तो मलाई लाग्छ। ती स्वार्थी व्यक्तिहरूका कारण पनि यो खलबलाइन्छ र खलबलिन्छ जस्तो मलाई लाग्छ होइन।
अब यो यहाँले धेरै क्षेत्रमा यहाँको सहभागिता छ।
र
जुन यहाँको पहिलाको हेर्ने हो भने खाद्य सामग्रीको यहाँको व्यापार र अहिले त्योभन्दा फरक फराकिलो चाहिँ व्यवसाय उद्योग यहाँले सञ्चालन गरिरहनु भएको छ र पनि नेपालमा परनिर्भरताको यो एउटा चाहिँ श्रृङ्खला चाहिँ घट्न सकेन। यसमा चाहिँ औद्योगिक व्यवसायहरूको पनि भूमिका त्यति सबल हुन सकेन भन्ने एउटा प्रश्न चिन्ह उठिरहेको छ। खास यो परनिर्भरतालाई चिर्नको लागि यहाँहरू जस्तो सङ्गठनात्मक रूपमा अगाडि बढिरहेका प्रतिष्ठानहरूले यो भूमिका निर्वाह गर्न नसकेको हो कि सरकारलाई दोष मात्रै देखाइरहने हो कि के गर्नुपर्छ जस्तो लाग्छ? यहाँहरूले यो परनिर्भरताको विषयमा केही सोच बनाउनु भएको छैन?
किनभने आज सरकारलाई हामीले सजिलै एकअर्कालाई दोष दिने गर्छौँ जस्तो मलाई, हामी सरकार पनि हामी भित्रै हाम्रै समाजको एउटा अङ्ग हो होइन, र हामीबाटै गएका व्यक्तिहरू आज सरकारमा बसेका छन् र भोलि पनि सरकारमा जानेछन् होइन। र हामीले एउटा नेपाली समाजले, नेपालको समाजले सधैँभरि के एउटा विचार गर्छ कि हामीलाई सस्तो, सुन्दर, राम्रो, बलियो थोक चाहियो होइन। त्यो गर्दाखेरि सस्तो पनि चाहियो, सुन्दर पनि चाहियो, बलियो पनि चाहियो। यी सबै कुराहरू पाउन एउटै ठाउँमा एकै थोकमा चाहिँ नै कठिन हुन्छ। हामीले सबैभन्दा पहिला यो एउटा तय गर्न सक्नुपर्छ कि हामीले यी सामग्रीहरूमा या यी कुराहरूमा हामी आत्मनिर्भर हुने र हामी त्यसका लागि कुनै पनि चाहिने मूल्य चुकाउन हामी तयार छौँ भन्ने हामी जुन जुन यो अठोट गर्छौँ एज अ हाम्रो नेपाली समाजले जब अठोट गर्छ भने त्यसको उत्पादन र त्यसमा विकास र त्यसमा निर्भरता हामी पक्कै पनि भइहाल्छौँ जस्तो मलाई लाग्छ होइन। यो हाम्रो जबसम्म हामी मनले कठोर हुँदैनौँ तबसम्म हामी त्यसमा विकास गर्न सक्दैनौँ। किनभने निश्चित रूपले तपाईँले बाहिरबाट हामी कुनै सामान बाहिर बजारबाट सामान किनेर ल्याउँछौँ र आफ्नै बारीमा त्यो वस्तु उत्पादन गर्छौँ भने त्यो आफूले उत्पादन गरेको वस्तु महँगो पर्छ होइन। र त्यो महँगो वस्तु भयो भने पनि हामीलाई त्यो महँगो वस्तु नै हामी खान्छौँ, किनभने हामीले त्यसमा श्रम पनि गरेका हुन्छौँ, आफ्नो ध्यान पनि दिएका हुन्छौँ, मिठो पनि लाग्छ, एकदम फ्रेस पनि रहन्छ भनेर हामीले त्यसलाई महत्त्वको साथ बडो प्रेमको साथ खाने गर्छौँ। हामीले त्यो जुन दिन यो अठोट गऱ्यौँ कि होइन, हामीले महँगो होस् या सस्तो होस्, हामीले यो आफ्नै चाहिने बारीको खानु छ, आफ्नै देशको खानु छ, त्यो दिन हामी यस परनिर्भरतालाई निश्चित रूपले घटाउन सक्छौँ जस्तो मलाई लाग्छ।
अब अरू त अरू अब खाद्य सामग्रीकै कुरा गर्ने हो भने पनि यसमा धेरै ठुलो अन्तर पनि रहेको छ र यसलाई पूर्ति गर्नको लागि हामी आफै सक्षम हुँदाहुँदै पनि यो बाहिरैबाट ल्याएर खानुपर्ने अवस्था सिर्जना भएको छ। यसमा जुन यहाँले कठोर अठोरको कुरा गर्नुभयो नि, यसको चाँजो पाँजो मिलाउनु चाहिँ कहाँबाट होला?
यसमा चाँजो बाँझो एउटै कुरा हो, हामी यो बिर्सिनुपर्छ कि हामी सस्तो उत्पादन गर्ने खाने हो होइन। कुनै पनि विश्वमा हामीले कुनै पनि मुलुक जाउँ, त्यहाँको त्यो मुलुकले आफ्नो उत्पादन आफैले उपभोग गर्छ भने त्यो महँगै हुन्छ र उसले जब त्यसलाई मास प्रोडक्सन गर्न थाल्छ र त्यसको एक्सपोर्ट गर्छ भने त्यो सस्तो पर्न जान्छ। त त्यो ती मुलुकहरू ठुला मुलुकहरू हुनुपर्छ, त्यहाँ ठुला जग्गा जमिनहरू हुनुपर्छ, तब त्यो सम्भव छ। त्यसमा व्यावसायिक खेतीकरणमा जानुपर्छ। हामी जस्तो सानो मुलुकमा या हामीभन्दा ठुला मुलुक पनि भनौँ न, आज जापानमै कुरा गरौँ कि त्यहाँ चाहिँ नै राइस, त्यहाँ चाहिँ नै लोकल राइस मात्र खाइन्छ, तर त्यो राइस चाहिँ नै त्यहाँको राइस त्यो महँगो छ। उहाँहरूले जापान गभर्मेन्टले बाहिरबाट इम्पोर्ट हुने राइसमा अत्याधिक कर लगाएर, एन्टी डम्पिङहरू लगाएर त्यसलाई एक किसिमले रोकेको छ। रोकेको हुँदा त्यहाँको जुन कोहेसिभनेस, त्यो फार्मिङ र परनिर्भरता कायमै त्यसमा परनिर्भरता आएको चाहिँ नै छैन। त यी कुरा मैले त्यही भने कि हामीले यो अठोट कि भाइ, तर अर्कोतिर हेर्ने हो भने त्यहाँ भएको त्यसमा उत्पादन र त्यो जति पनि पैसा खर्च भएको छ भने आज त्यो पैसा हामी भित्रैमा छ, जापान भित्रै छ, जापान बाहिर गएन। यो एउटा ठुलो गुण त्यसमा मान्नुपर्छ। र हामीले पनि यो अठोटको साथमा होइन, यो चाहिँ यो हाम्रो चामल नै हामी खाने हो, यो 100 रुपियाँ परे पनि यही खाने हो, 1000 रुपियाँ परे पनि यही खाने हो, र यसलाई मिलिजुली खाने हो। कसरी खाने हो, नहुने नतिर्न सक्नेलाई चाहिँ सहज गरेर त्यसमा चाहिँ सब्सिडी दिएर उसलाई पुर्याउने हो, हुनेलाई चाहिँ महँगैमै खाने हो। यस्तो किसिमको हामीले विचार र त्यो प्रेरणाहरूबाट या कहीँ न कहीँबाट त्यो मोडललाई लिएर हामी अगाडि बढ्न सक्यौँ भने हामी निश्चित रूपले निर्भर हुन सक्छौँ र हामी धेरै कुराहरू आफै चाहिँ नै उत्पादन र आफै चाहिँ उपभोग पनि गर्न सक्छौँ।
यो सकारात्मक कुरा गरिरहँदाखेरि कतिपय अवस्थामा व्यवसायको घाँटी सरकारले निमोट्न खोजेको, व्यवसाय मैत्री सरकार हुन सकेन भन्ने गुनासो आइरहँदाखेरि कतिपय अवस्थामा एकपछि अर्को फड्को मार्दै गएका उदाहरणहरू पनि छन् र यो हुँदाहुँदै पनि एकले अर्कोलाई दोष मात्रै थोपार्ने प्रवृत्ति पनि छ। साँच्चीकै अहिले तपाईँले चाहिँ अनुभूत गरेको नेपालमा व्यवसाय मैत्री हुन नसकेको छ कि यो अलिकति क्रमिक रूपमा सुधार हुँदै गइरहेको छ?
मलाई लाग्छ कि अहिलेको बेला या अहिले जुन रिसेन्ट टाइमहरूमा जुन यो सरकार र मतलब हामी एकअर्काप्रति विश्वासको कमी, एकअर्काप्रति इन्टरेक्सन र कसरी मिलेर एउटा जुन छ कोहेसिभ रूपमा हामीले काम गर्ने हो, गाह्रो अप्ठ्यारो आउँदाखेरि how we can partner more deeply होइन, मोर ट्रान्सपरेन्टली, त्यसको कमी देखिएको छ कि जुन कि पहिलाको हाम्रो नेपाली समाजमा, हाम्रो नेपालको समाजमा व्यवसायी सरकारको धेरै क्लोज कोअर्डिनेसनमा कामहरू हुन्थ्यो होइन। अहिले त्यो दिन ब दिन घट्दै गइराखेको छ। त्यसले गर्दाखेरि यी समस्याहरू आएको जस्तो मलाई लाग्छ। र यसलाई कसरी यदि हामी जुटेर काम गऱ्यौँ भने यो आपसको मनको जुन छ यो जुन भिन्नता छ यो चाहिँ हट्दै जान्छ, यो असहजतालाई सजिलै हटाउन सकिन्छ र समस्याहरूबाट चाँडै चाहिँ नि माथि आउन सकिन्छ, त्यो समस्यालाई हराउन सकिन्छ जस्तो मलाई लाग्छ।
शङ्कालाई चाहिँ हटाउन सकिन्छ। अब समय पनि सकिन लागेको छ र केडिया अर्गनाइजेसन विभिन्न क्षेत्रमा आबद्ध भइरहँदाखेरि पछिल्लो समयमा केही दिन अगाडि यहाँहरूले आवाज एकताको यो सन्देशमूलक साङ्गीतिक जुन एउटा भिडियो निर्माण गर्नुभयो, यो अहिलेको समयमा यहाँहरूले यो उद्देश्य चाहिँ के थियो आवाज एकताको? यो प्रसङ्ग म यहाँनिर जोड्न चाहन्छु, जुन कोभिड-19सँगै सम्बन्धित रहेर यहाँहरूले यो भूमिका निर्वाह गर्नुभएको छ। खास आवाज एकताको केडिया अर्गनाइजेसनले किन ल्याउनु पर्यो?
अब अघि पनि धेरै कुराहरू भए, हुन त अब यो बन्दको बेलामा या कोभिडको बेलामा अप्ठ्यारो बेलामा हरेक मान्छे आफ्नो फ्यामिलीसँग क्लोजली बस्यो पनि होइन, र केही र कतिपय साथीभाइ र अरू रिलेटिभहरूसँग टाढा पनि भइयो, उहाँहरूलाई भेटघाट गर्नै नसकिने, फोनबाट कुरा गर्न सक्ने र जुन किसिमको वार्मथ हिजोसम्म थियो त्यो चाहिँ नै सहजता भइदिएन। र त्यस्ता बेलामा उहाँहरूलाई सम्झियो गरियो र एक किसिमको खल्लो पनि अनुभव भएको थियो। र यी कुराहरूलाई हामी मेटाउनु पर्छ। र अघि पनि मैले जुन भने कि एक आपसमा कसरी हामी नेपाली भएर नेपालीमाथि बढी विश्वास गर्ने, विदेशीलाई या बाहिरको मान्छेलाई हामीले एक साइडमा राखेर how we can solve हाम्रो समस्यालाई हामी एकअर्कासँग मिलेर हामी सल्भ गर्न सक्छौँ, यो विश्वास जहिले पनि ममा थियो। र त्यो सन्देश चाहिँ नै समाजमा जाओस्, यसलाई हरेक नेपालीले आत्ममा ल्याओस् र यसलाई लिएर हामी अगाडि बढौँ र यो कठिन परिस्थितिलाई हामी हराउन सक्छौँ भन्ने सोच आएको हुनाले र यो एउटा गीतको एउटा भिडियोको माध्यमबाट गयो भने यो समाजमा एउटा हरेक व्यक्तिको रूपमा अहिले जुन नेगेटिभिटी जुन एउटा छाइराखेको थियो, यसले कुनै न कुनै रूप यसले यो गीतले यो भिडियोले त्यसलाई दूर गर्छ जस्तो मलाई लाग्यो र हामी फेरि फर्केर त्यही हाम्रा पुराना राम्रा दिनहरू आउँछन् भनेर हामीले यो गीतको निर्माण गरेको हो।
भनेको दिनपछि रात र रातपछि दिन भने जस्तै उज्यालो सँगै अँध्यारो र अँध्यारोपछि उज्यालो आउँछ र जति पनि नराम्रो छ त्यो राम्रो भएर नै आउँछ भन्ने सन्देश यो आवाज एकताकोमा यहाँले देखाउन खोज्नु भएको छ।
हो, हामीले त्यही भन्न खोजेको छौँ कि let us work together. यो गाह्रो समय छ, अप्ठ्यारो समय छ, हामी सँगै काम गऱ्यौँ भने यसमाथि सजिलै विजय गर्न सकिन्छ र अप्ठ्यारा पलहरू आउँछन् चाहिँ नि जिन्दगीमा र यसलाई चाहिँ नि हामी डटेर मिलेर डटेर चाहिँ नि यसको सामना गर्नुपर्छ भन्ने सोचकै साथ हामी अगाडि बढेको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ यो बिहानको समयमा हामीलाई यो समय उपलब्ध गराइदिनु भयो। यहाँको जुन एउटा व्यावसायिक उद्देश्य छ त्यो उद्देश्यमा यहाँहरू एकपछि अर्को गर्दै सफलता चुम्नुहोस्, हाम्रो शुभकामना छ।
धन्यवाद छ यहाँलाई अनि यहाँका सबै श्रोताहरूलाई पनि धन्यवाद छ। एभिन्युज टेलिभिजनलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु कि यस्तो गाह्रो समयमा पनि, अप्ठ्यारोको समयमा मलाई चाहिँ नि केही बोल्ने मौका दिनुभयो। धन्यवाद छ सबैलाई। शुभ दिन। आज शनिबार छ, हुन त यो सबैलाई रमाइलो गर्नुहोस्। Thank you.
हस् दर्शक, उहाँ हुनुहुन्थ्यो केडिया अर्गनाइजेसनका प्रबन्ध निर्देशक मनोज केडिया। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।